महिनादेखि ठुलो अनिकाल हुन्छ, सुक्खा समय हुन्छ। बर्खाको समयमा यताउता ज्यालाबुत्त गर्न जानु पनि अब झरी बादलले गर्दा समस्या थियो। खालि त्यही चिउरी खान्थ्यो।
जब हामी जन्मिँदा त त्यस्तो थिएन, अनि पहिला चाहिँ हामीलाई कहानी सुनाउँथ्यो, चिउरीले हामीलाई पालेको हो, हामी दिनमा एक छाक खाएर अनि चिउरी चाहिँ हामीले बिहानको छाक चाहिँ चिउरीले तार्थ्यो, चिउरीको रस खाएर तार्थ्यो र तिमीहरूलाई पनि यसो खुवाउँथ्यो भन्थ्यो क्या। हामी बच्चामा थाहा भएन।
चिउरीको खुदो पनि खान्छ, अनि त्यसको फेरि पाकेको त्यो खुदो जस्तो दुध जस्तो त्यो पनि खाइन्छ। अनि त्यसको के भन्छ बियाँ निकाले त्यसको चाहिँ तेल बनाएर खान्थ्यो। अहिले त कहाँ पाउनु र, छैन।
म 50 वर्ष भएँ। म चाहिँ 10-15 वर्षको उमेर हुँदै गर्दाखेरि चिउरी चाहिँ व्यापक रूपमा फल थियो, तर अहिले चिउरीले फल दिनै छोड्यो।
बुढापाका चिउरीहरू जलवायु परिवर्तनको असरले कतिपयहरू मरिएको छन्। दोस्रो कुरो मानिसको कतिपय लापरवाहीको कारणले पनि मरिएको छन्। रुखहरू मर्दै गएपछि यही चलाले हो भनेदेखि अबको 10 वर्षमा त यो चिउरीहरू चाहिँ लोप तथा देख्न नै मुस्किल पर्ने खतरा सङ्केत देखिएको छ।
कतिपयलाई थाहा हुँदैन यो चिउरीको विषयमा चाहिँ अब अर्ग्यानिक हो भन्ने कुरा, अनि कतिपय मान्छेलाई चाहिँ मन पर्दैन क्या, अब बच्चैदेखि बाहिरको खाएर हुर्केको त्यही बानी परेर होला।
चिउरी विशेष गरी चेपाङको पहिचानसँग आबद्ध भएको कुरा हो। चिउरी चेपाङसँग संस्कृतिसँग आबद्ध भएको कुरा हो। यतिमा चिउरी चाहिँ चेपाङले चाहिँ पालेको पनि रहेछ। चिउरी चेपाङले त्यो चिउरी खाएर चाहिँ आफ्नो बालबच्चा परिवारहरूलाई पनि पालेको त्यति बेला समयमा त्यसलाई बिर्सिसक्यो मान्छेले। अब त्यसलाई फेरि हामी पुनर्स्थापना गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यो चिउरीहरू भाँसिँदै गएको छ।
अब अहिलेको चाहिँ युवा पुस्ताले पनि त्यसलाई चाहिँ संरक्षण र सम्वर्धन गर्दै त्यसलाई बढावा गरेर लिएर जानुपर्छ।
चेपाङले चिउरी तपाईँको चाहिँ संस्कृति चिउरी जोगाउने अभियान हो भने चिउरी जोड्नुपर्छ भन्ने खालको कुरा राखेपछि नाफानले नै चेपाङ चिउरी युवा क्लब नामकरण राखिदिनु भयो अनि दर्ता गर्यो, समाज कल्याणमा दर्ता गरेर जिल्ला प्रशासन कार्यालयमा दर्ता गरेर सबै कुरा भ्यायो हामीले। भ्याइसकेपछि नाफानले नै पहिलो चरणमा माइसिरामा चाहिँ चिउरी संरक्षण कार्यक्रम अभियान राख्नुभयो।
चेपाङ चिउरी युवा क्लबले चाहिँ कार्यक्रम पनि चलायो हामीले धेरै ठाउँमा यो चिउरी संरक्षणको विषयमा, र हामीले यता हाम्रै गाउँदेखि सुरु गरे हो हामीले चाहिँ।
जुलुस गरे हामी चिउरी काट्न पाइँदैन, चिउरी हाम्रो चेपाङको गहना हो, संस्कृति हो, यस्तै कुराहरू चाहिँ हामीले त्यहाँ र्याली गऱ्यौँ। र्याली गरिसकेपछि बिस्तारै आफ्नो गाउँमा त गऱ्यो हामीले, अब अन्तमा पनि जान गर्नु पऱ्यो नि त, अन्तमा गर्नु पऱ्यो भन्ने खालको कुरा आइसकेपछि हामीले चाहिँ नाफानसँग आबद्ध भएर नाफानको आर्थिक सहयोगमा चाहिँ दामराङ 7 नम्बर गऱ्यो, 6 नम्बरमा गऱ्यो, 8 नम्बरमा 5 ठाउँमा गऱ्यो, त्यसपछि 5 नम्बरमा 5 ठाउँमा गऱ्यो, 4 नम्बरमा 4 नम्बरमा गऱ्यो। एकाएर सबै सकाइसकेपछि केही मान्छेको चेतना चाहिँ खुल्दै आयो क्या। चिउरीहरू चाहिँ तपाईँको संरक्षण गर्दै आयो, डराउने मान्छेहरू। जब हामीले चिउरी काट्नु हुँदैन खालको कुरा आवाज उठाइसकेपछि, हामी दर्ता प्रमाणपत्र देखाइसकेपछि, हामीले भनिसकेपछि उनीहरू डराउने, ओहो चिउरी चाहिँ काट्नु हुँदैन भनेर डराइसकेपछि अहिले चिउरी संरक्षण भइरहेछ।
अब चिउरी संरक्षण गर्नको लागि चाहिँ युवा क्लबका भाइहरूले लगायत हामी सबै लागेर चाहिँ त्यसको लागि चाहिँ गरिराखेका छौँ।
मैले अनि नर्सरी व्यवस्थापन गरिएको छु। चिउरीको अनि बिरुवा राखेर नर्सरी राखेर भावी दिनहरूको लागि चिउरीलाई बचाउन खोजिरहेको छु।
जुन नर्सरी उत्पादन गर्छौँ हामी, नर्सरी उत्पादन गरिसकेका त्यो बिरुवा चाहिँ हामीले यही तपाईँको यो सार्ने बेलामा चाहिँ यो असार साउनमा नै हामी चाहिँ बिरुवा प्रत्येक टोल टोलमा एक घर एक बिरुवा बाँड्ने चाहिँ प्रतिबद्ध गरिरहेको छौँ।
अझै अगाडि बढ्ने, यो चिउरीलाई संरक्षण गर्ने अनि चिउरी सँगसँगै अब त्यो अरू बोट बिरुवाहरू पनि संरक्षण गर्ने।
यसपालि चिउरी फल्छ, अब फुल चाहिँ आएको छ, यसपालि पनि धेरै फल्छ। तर यतिखेर मैले चाहिँ यता मिसिङ पनि हाम्रो चिउरी तेल पिन्ने मिसिङ पनि आइसकेको छ तल होइन। प्रत्येक व्यक्तिले चाहिँ दाना टिप्ने, दाना टिपेर चाहिँ जो जो आफ्नो एरियामा पर्छ दाना टिप्ने, दाना टिपेर तपाईँको दाना हामीले क्लबले किन्छ दाना होइन, उहाँहरू टिप्ने काम उहाँहरूको दाना टिप्ने काम गरेपछि त्यो मानक हिसाबमा चाहिँ किलोको हिसाबमा हामी क्लबले किन्छौँ। क्लबले किनेर तेल हामी चाहिँ पिनेर पिना पनि तेल पनि गाउँपालिकामा हाट बजारमा बेच्छौँ।